पुरा छ, यस्तो यत्रो ठुलो झ्याङ भएको छ। लत्रेर बिचबिचमा पनि लाउनु छ यो पाइप हालेको ठाउँमा। हेलो नमस्ते साथीहरू, आज म चाहिँ मेरो ड्रागन फ्रुट बारीमा आएको छु है। आज 3 महिनापछि। अनि कस्तो छ मेरो ड्रागन फ्रुट, यता पछाडि पनि छ। यो पछाडि चाहिँ भर्खरको नयाँ हो, यो अगाडि चाहिँ यस्तो छ। यसलाई आज कटिङ गर्नु छ। आज धेरै कटिङ गरेर फाल्नु छ। ल भिडियो चाहिँ हेर्दै जानु होला साथीहरू। म यसलाई कटिङ गर्ने कसरी, कुन राख्ने कुन फाल्ने तिनीहरू पनि हजुरलाई म सबै देखाउँछु। अहिले चाहिँ यो मौसम चाहिँ यो एकदम धेरै हाँगा हाल्ने अनि अत्याधिक हाँगा हाल्छ अहिले। अनि हाँगाहरू चाहिँ यस्तो छ, यो हाँगाहरू सबै काटेर फाल्नुपर्छ। अनि कुन राख्ने कुन नराख्ने हेर्दै जानु होला, म हजुरहरूलाई देखाउँछु है त। यस्तो छ साथीहरू, ल हेर्नुहोस्। सबै सी भेराइटीहरू यिनीहरू ट्रेली सिस्टम हो। योहरू नयाँ ग्राफ्टिङ गरेर लगाएको छु यिनीहरू। यो चाहिँ नयाँ बिरुवा लिएको थिएँ मैले, साइम रेड। यो यस्तो छ, तलसम्म छ। ल हेर्नुहोस्, यो वेस्टेटहरू यसरी काटेर फाल्नुपर्छ। यो चाहिँ सबै उठाएर फाल्नुपर्छ। यहाँ जम्मै काटेर फालेको छ। यिनीहरू फेरि यो कुहियो भने अब यसमा सर्छ फङ्गस, यतातिर पुरै छ। हेर्दै जानु होला है त, म कस्तो हुन्छ देखाउँछु। मेरो यो सामान पन्जा अनि कटिङ प्लायर छ, यसले यो लाएर काट्ने। यो तलको यस्तो तलको हाँगाहरू फाल्नुपर्छ। यस्तो मसिनो हाँगाहरू फाल्नुपर्छ, यस्तो हाँगाहरू। ठिक छ। यस्तो यस्तो यो टुप्पा पलाएको राख्नुपर्छ। यस्तो यो तिखो भएको सर्लक्कै यो छिटो बढ्छ। यसरी यो नुर चाहिँ फाल्नुपर्छ साथीहरू। यो अगाडि बढ्दैन बढ्दैन, यस्तो ठेटो भएको यस्तो चाहिँ फाल्नुपर्छ। अनि यो भन्दा यता बाहिर राख्नुहुन्न। यस्तो जुन तिखो भएको छ यस्तो तिखो भाग चाहिँ यो बढ्ने हो, यो नि लामो हुन्छ यो। तिखो नभएको चाहिँ र यो भन्दा बाहिर भएकोलाई यसरी काटेर फालिदिनुपर्छ। यिनी छ यो बढ्नेवाला, यिनी रोक्यो यो यिनी। यो तल तलको सबै फालिदिनुपर्छ। हेर्नुहोस् यस्तो छ, काम छैन यो। यस्तो छ। ल साथीहरू, पुरै काट्नु पर्ने छ। हजुरहरूलाई सब देखाएर नि साध्य हुँदैन। ल यस्तै छ, अरू अरू अपडेट पनि आउँछ। यो बिच बिच यो पाइप हालेको बिचको भागमा नि रोप्नु छ, यो यताको जस्तै यस्तै रोप्नु छ। हो, यताको जस्तै यसरी सर्लक्क रोप्नु छ। यतातिर नि यो भिडियो कस्तो लाग्यो? पुट्का मौरीको भिडियो नि आउँछ है साथीहरू, नआत्तिनु होला, म हालिरहेको छु। यसो मन परेमा सब्सक्राइब गरिदिनु होला है भन्दै अहिले चाहिँ छुट्टिन्छु। हस् त, thank you, bye bye.